देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
त्यो सरकारको चाहिँ संयन्त्रमा चाहिँ स्वयं प्रचण्ड अध्यक्ष भएर बसेका थिए। यो संसारमा तपाईँले कहीँ देख्नु भएको छ आफू बसेको सरकारको विरोधमा प्रस्तावक त्यही पार्टीबाट हुने? यो कहीँ नभएको नेपालमा प्रचण्डले गरेर देखाइदिए। 8वटा मन्त्रालय आफूले ल्याएछ, मालदार मन्त्रालय, अनि त्यो सरकारको आफू संयन्त्रको अध्यक्ष छ। त्यही सरकारलाई पल्टाउनको लागि उनी चाहिँ संयोजक चाहिँ प्रस्तावक भएर संसदभित्र अविश्वास प्रस्तावमा उनलाई प्रयोग गरे विदेशीहरूले। यस कारणले उनी मन्जुर भए कि यो अहिलेसम्म चाहिँ जुन राज्यको पुनर्संरचना भएको छ, संविधान जारी गर्न परेको भएछ, त्यसलाई खारेज गर्ने शर्तमा वैशाख महिनामै 73 सालको वैशाख महिनामै अहिलेको अर्थमन्त्री दिल्ली गएका थिए, काङ्ग्रेसको सभापति दिल्ली गएका थिए। यस कारणले गएका थिए कि उहाँ गएर कबल गरेर ओली सरकार भत्काउने र त्यसको ठाउँमा प्रचण्डले नेतृत्व गर्ने, काङ्ग्रेसले बोकेर हिँड्ने, काङ्ग्रेस पनि मिसिने। अब त देखियो कि यो सङ्घीयता किन ल्याएर रहेछन्। 2 नम्बर प्रदेश त पहाडबाट अलग गरिसके, त्यो एकलौटी भयो। अब त्यतिले मात्रै भएन, 5 नम्बर प्रदेशका चाहिँ अर्घाखाँची, पाल्पा, गुल्मी यसलाई टुक्र्याएर माथि गरेर नवलपरासीदेखि बर्दियासम्मको समथर भूभागलाई चाहिँ अलग गर्ने, यसको लागि प्रचण्ड तयार भएका छन्। के गरून् तयार नभएर? केही प्रतिज्ञा गरेर सरकारमा गएका हुन्। तब इन्डियाले जे भन्छ त्यही मान्ने शर्तमा उनी सरकारमा गएका हुन्। त्यस कारणले काङ्ग्रेस र एमालेको जो गठबन्धन छ, यो गठबन्धनले संविधान संशोधन चारवटा कुरा गर्ने भएको छ। पहिले त दुर्गा मान्यज्यूले भन्नुभयो अङ्गीकृत नागरिक भनेको विदेशीलाई दिने नागरिकता हो, विदेशीलाई दिने नागरिकता हो। त्यो अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख, सरकार प्रमुख, न्यायाधीश, प्रधान न्यायाधीश, सेनाको प्रमुख गराउन पाइन्छ? यो संसारमा कहीँ छ त्यस्तो भन्नुहोस् त? अङ्गीकृत नागरिकलाई यहाँ चाहिँ वंशको नागरिक छैन, सकिए। राष्ट्रपति हुनलाई, प्रधानमन्त्री हुनलाई, न्यायाधीश, प्रधान न्यायाधीश हुनलाई, सेनाको कमान्डर इन चिफ हुनलाई नेपालमा जन्मेको नेपालीको कोही छोरो छैन वंशको नागरिक। विदेशबाट आएकाले, अङ्गीकृत नागरिकता लिएकाले त्यो पद पाउनुको लागि संविधान संशोधनको प्रस्ताव प्रचण्डले भोलि दर्ता गर्ने भनिरहेको छन्। तपाईँ नेपाली जनतालाई त मान्ने हुन्छ? मान्नुहुन्छ? नेपाली जनताले त मान्ने हुन्छ कि विदेशीलाई चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुख प्रस्ताव? ल भन्नुहोस्। जब मान्छे चाहिँ राजनीतिबाट पतन भइसकेपछि कहाँसम्म पुग्दो रहेछ? एउटा कुरा, अङ्गीकृत नागरिकलाई कुनै पनि मूल्यमा चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुख र संवैधानिक प्रमुख बनाउनै पाइँदैन। यो नेपाली जनताको लागि मान्ने छैन, एउटा कुरा। दोस्रो कुरा उनीहरू के छ भनेर भन्दाखेरि त चाहिँ पहिले पनि छिमेकीले त भने अब काँक्रेभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग एक मधेस एक प्रदेश हो। 63 सालको माग एक मधेस एक प्रदेश हो। 51% जनसङ्ख्या भएको भूभागलाई एउटा प्रदेश गराउने, बाँकी 49% भएको पहाडलाई, हिमाललाई चाहिँ जति प्रदेश गराए पनि हुने, जतिवटा राज्य बनाए पनि हुने। यसका पछाडिको रहस्य अहिले पनि आइसक्यो। अहिले 2 नम्बर प्रदेशलाई पहाडबाट अलग गरिसके, अब यो 5 नम्बर प्रदेशलाई टुक्र्याएर काँक्रे यो चाहिँ यो नवलपरासीदेखि बर्दियासम्म भूभागलाई अलग तराई बनाइसकेपछि अब बाँकी रहन्छ उतै कैलाली कञ्चनपुर र यता चाहिँ नि सुनसरी मोरङ, त्यसलाई पनि बिस्तारै बिस्तारै पहाडबाट अलग गराउने यो भारतीय विस्तारवादको डिजाइन हो। त्यो डिजाइनमा माओवादी त्यत्रो सुरुङ खनेर नेपाली जनतालाई सुरुङ खन्न लाएर भारतीय विस्तारवादको विरुद्धमा कुरा गर्ने, आज त्यो मुख त्यो सुरुङ बनाएर त्यहीँबाट नेपाल छिराएर उता पठाउन थालिसके यिनीहरूले। त्यस कारणले त्यो जुन अहिले चारवटा प्रस्ताव आएको छ, एउटा नागरिकता, एउटा सीमाङ्कन। सीमाङ्कन भनेको के हो भनेर भन्दाखेरि काँक्रेभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग पहाडबाट अलग गर्ने र कालान्तरमा त्यसलाई सिक्किम बनाउने, भुटान बनाउने र फिजी बनाउने भारतको डिजाइन अनुसार यो आएको छ। सबैका मना छ। यो कुरा बेग्लै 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 कुरा गर्दा काङ्ग्रेसको मनाइन्छ, यो काङ्ग्रेसका नेताहरूको मना, स्वयं प्रचण्ड मना पनि छ।
बाबुरामको मनानी छ, यो संविधान संशोधन किन आएछ भन्ने कुरा उनका मना छ। समस्या के हो भने डर नै लाग्दा है, थरथरी लाग्दा है, समस्या त्यहीँनिर छ। अब यो चाहिँ छिमेकीको यो डिजाइन हो भन्यो भने त आफू सत्तामा जान अप्ठ्यारो पर्छ, आफूले गर्यो भ्रष्टाचार कुनै लोकमा लगाइदिएला भन्ने पनि डर हुन्छ। हेर्नुहोस् है। त्यस कारणले सीमाङ्कनको कुरा अहिले जोरदार रूपले आएको छ। काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको भूभागलाई पहाडबाट अलग गर्ने जुन डिजाइन आएछ यो खतरनाक हो। नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथिको यो ठुलो चाहिँ चुनौती हो। यो चुनौतीको विरुद्धमा नेपाली जनता एक थोपा रगत रहेसम्म लडिरहन्छन् र लड्छन्। सौदाबाजी गर्दैनौँ। यो प्रस्ताव सकेसम्म दर्ता गर्न मिल्दैन। दर्ता गरिसकेपछि नै यो पारित कुनै पनि हालतमा चाहिँ यो पारित हुन दिनुहुन्न। मलाई खुसी लागेको छ, एमालेका चाहिँ कार्यकर्ता साथीहरू हुनुहुन्छ भने एमाले अहिले जो अडान लिएछ, इतिहासमा जे जति गल्ती कमजोरी भए पनि एमाले अहिले जसरी उभिएको छ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, भारतीय विस्तारवादको डिजाइनका षड्यन्त्रका अगाडि एमाले अडिनु पर्यो। एमाले एक्लै छैन, हामी पनि त छौँ, नेपाली जनता नि छौँ। आमा पहिरो लगाएर जारी बुझेर खानेहरूको नेस्तानाबुद गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। यो प्रस्तावलाई चाहिँ पारित हुन दिनुहुन्न र नेपाली जनताले आफ्नो खुबी देखाउनुपर्छ। त्यस कारणले सीमाङ्कन कुरा यो छ। अर्को अब चाहिँ भाषाको कुरा छ। नेपालमा धेरै भाषा छन्, धेरै मातृभाषाहरूलाई हामीले राष्ट्रिय भाषा भनेर हामीले व्यवस्था गरेका छौँ। अहिले कुरा के लागिरहेका छन् भने हिन्दी भाषालाई चाहिँ हामीले अन्यथा ठानेका छैनौँ। हिन्दी भाषालाई राष्ट्रिय चाहिँ बोलचालको चाहिँ भाषा होइन कि तपाईँ चाहिँ नि मुख्य चाहिँ नेपाली भाषाले जुन स्थान लिएको छ, नेपाली भाषालाई जुन चाहिँ कामकाजी भाषा बनाइएको छ संविधानमा, कामकाजी भाषा चाहिँ हिन्दीलाई नै बनाउनु पर्छ भनेर अहिले संशोधन प्रस्ताव त्यो पनि आएको छ। त्यस कारणले अर्को कुरा के आएछ भने राष्ट्रिय सभामा प्रतिनिधित्व कुरा आएछ। राष्ट्रिय सभामा प्रतिनिधित्व कुरा के हो भने जनसङ्ख्या जहाँ जुन क्षेत्रमा धेरै छ त्यहाँबाट चाहिँ बढी बढी चाहिँ राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्व गराउने भन्ने कुरा छ। संविधान जारी गरेको 6 महिना नहुँदै पहिलो संशोधन प्रस्ताव आयो। त्यो प्रस्तावमा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ पास गरे ओली सरकारले गर्यो, राष्ट्रिय जनमोर्चाले त्यसमा विरोध गर्यो। म खुदै उपप्रधानमन्त्री थिएँ, मैले त्यसको विपक्षमा भोट हालेँ। मेरो लागि उपप्रधानमन्त्रीको पद ठुलो भएन, राष्ट्रको पद ठुलो भयो। आज उता निर्वाचनको आधारमा, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनायो, त्यो पास गरायो। त्यो प्रस्ताव काङ्ग्रेसको थिएन, त्यो प्रस्ताव एमाले माओवादी केन्द्रको थिएन, त्यो प्रस्ताव दिल्लीकै थियो। त्यो दिल्लीको प्रस्ताव पास गरेर नाकाबन्दी खोले जस्तो गरे। अब अहिले पनि पाइला पाइलामा चाहिँ अप्ठ्यारो पाइराखेका छन्। त्यस कारणले हिन्दी भाषालाई हामीले चाहिँ बोलचालको भाषा हो, लाखौँ नेपाली जनताले हिन्दी भाषा बोल्छन् बुझ्छन्, त्यसप्रति हाम्रो द्वेष छैन। तर नेपाली भाषा सरह त्यसलाई चाहिँ कामकाजीको भाषा बनाउन चाहिँ अहिले त्यसमा हामी समर्थक गर्न सक्दैनौँ। त्यस कारणले एउटा प्रस्ताव यो हो। र यो जुन चारवटा प्रस्ताव भोलि या पर्सि दर्ता गर्नुको लागि काङ्ग्रेस र एमाले नै, काङ्ग्रेस र तपाईँको चाहिँ माओवादी केन्द्रले जुन खेल खेलिरहेका छन्, यो खेलका विरुद्धमा नेपाली जनता अडिनुपर्छ, नेपाली जनताले विरोध गर्नुपर्छ। राष्ट्र ठुलो र सानो भन्ने हुन्न। क्युबा कति सानो छ, संयुक्त राष्ट्र अमेरिका कति ठुलो छ, तर त्यति ठुलो अमेरिका राष्ट्रका संयुक्त राष्ट्र अमेरिकाका विरुद्धमा पनि क्युबा सानो राष्ट्रले 50 वर्ष लड्यो। 50 वर्ष लड्यो र अमेरिकाले 84 चाहिँ नाकाबन्दी गर्दा पनि आखिरी अहिले ओबामा चाहिँ क्युबाली जनताका अगाडि घुँडा टेक्नु पर्यो। त्यस्तै नेपाली जनताले पनि भारतीय जनतासँग विरोध होइन यो। भारतीय शासकहरू, भारतीय विस्तारवादी शासकहरू जसले आफ्ना छिमेकी देशहरूमाथि थिचोमिचो गर्छ, अन्याय गर्छ, अत्याचार गर्छ, उनीहरूको विरुद्धमा बसेर होइन हामीले हेर्ने, उनीहरूलाई पनि उभिएर हेर्नुपर्छ।
सानै मुलुक भए पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता नेपाली जनताको लागि आँखाको नानी सरह छ। यो आँखाको नानी फुट्यो भने तपाईँको संसार अँध्यारो हुन्छ। त्यसकारणले आँखाको नानी जोगाउन हामीले चस्मा लाउँछौँ, हामीले औषधि गर्छौँ। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता जोगाउनको लागि मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्मका सबै जनता एक ढिका हुनुपर्छ। अङ्गीकृत नागरिकले सरकार प्रमुख, राष्ट्र प्रमुख भएर तराईका आदिवासी, तराईका जनताले कुनै मुक्ति पाउनेवाला छैनन्। अहिले तराईमा जुन विकृति छ, विसङ्गति छ, त्यसका विरुद्धमा त्यहाँका जमिनदार नेताहरू बोल्दैनन्। श्रीमती बिहा गरेर ल्याएपछि सम्पत्ति नल्याए जिउँदै बोल्ने चाहिँ त्यस्तो विरोधमा त्यहाँ सभा हुन्न। सभा के हुन्छ भने पहाड बेग्लै राष्ट्र हो, तराई बेग्लै राष्ट्र हो भनेर भाषण गर्छन्। त्यस कारणले तराईका जनतामा केही भ्रम छ, केही भ्रम छ। त्यस कारणले नेपाललाई, तराईलाई इन्डियामा गवाएर, तराईलाई सिक्किम बनाएर, तराईलाई भुटान बनाएर तराईवासी देशभक्त जनताहरूको अस्तित्व समाप्त हुन्छ। त्यस कारणले तराईका देशभक्त जनतासँग मैले अनुरोध गर्छु, यस खालको जो खेल भइरहेछ, यस खालको जो षड्यन्त्र भइरहेछ, यो षड्यन्त्रलाई विफल पार्नुपर्छ र कमरेड प्रचण्डको राजनीति पनि सकिन्छ। नेपाली यो प्रस्ताव पास गराएर तराईको समथर भूभागलाई दिल्ली बुझाएर कमरेडको राजनीति भविष्य सिद्धिन्छ। यो कुरा मैले यही सबैको अगाडि म भनिदिन्छु। नेपाली जनता त्यति लाटा छैनन्। नेपालमा नयाँ जनवादी क्रान्ति गर्ने भनेर 17,885 जना मान्छे मरिसकेपछि आज मुलुकको यो अवस्था, मुलुकको यो स्थिति बनाएर आज अझ गर्दा गर्दा आफ्नो पाप पखाल्नको लागि भारतलाई चाहिँ खुसी पारेर चीनसँगको नाकाबन्दी, चीनसँग भएको 23-23वटा सम्झौताहरू त्यसलाई कार्यान्वयन नगर्ने, भारतीय विचारवादको अगाडि लम्पसार परेर त्यो कुर्सी कति दिन हो र अब बढीमा 3 महिना देलान्, धेरै दिए पार। त्यसो हुनाले मैले कमरेड प्रचण्डलाई पनि मैले यहीँबाट चाहिँ सुझाव दिन्छु, तपाईँको लागि यो जुन प्रस्ताव तपाईँले दर्ता गराउनु होला, बेग्लै कुरा हो, पैसा पनि खर्च होला, संसदमा पैसा पनि खर्च हुन्छ कि आफ्नो प्रस्ताव दर्ता गराउनलाई। त्यसो हुनाले यो होइन। र आज नेपाली जनता चाहिँ धेरैले बुझेका छन्। त्यस हुनाले राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भनेको देश जान लायो टुक्रा टुक्रा पारेर भनेर, जान लाग्यो कि लागेन? त्यस कारणले अहिले पनि यो मञ्चबाट मैले भन्छु, यदि सङ्घीयता हामीले यो देशबाट खारेज गरेनौँ भने सङ्घीयताकै आवरणमा नेपालको संविधान संशोधन गर्ने बहानामा भारतीय बिस्तारबादले नेपाललाई सिक्किम बनाउने छ, फिजी बनाउने छ, भुटान बनाउने छ। त्यसो हुनाले नेपाली जनता चाहे तराईमा बस्ने, हिमालमा बस्ने, पहाडमा बस्ने सबै जनता एक ढिक्का भएर यो जुन खालको एउटा प्रस्ताव आइरहेछ संसदमा, यसलाई पास गर्न नदिने र केही गरी जबरजस्ती पास भए पनि देश बचाउनको लागि चाहिँ हामीले हाम्रा पुर्खाले आर्जेको हाम्रो यो मुलुकलाई मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मको यो भूखण्ड बचाउनको लागि हामी सबै क्षेत्र, हामी सबै समुदाय, सबै राजनीतिक पार्टीका साथीहरू एक ढिक्का हुनुपर्छ।